पितामह भीष्मको उपदेशबाट महाराज युधिष्ठिरलाई राज्य शासनप्रति झनै वैराग्य बढ्यो। उनी यो संसार र यसका गतिविधिबाट नै दिगदार बनेका थिए। कौरवको अत्याचारले मात्र उनी यो राज्य व्यवस्थामा लागि परेका हुन्, नत्र त उनलाई खासै राज्यको चासो पनि थिएन। उनी शान्तिप्रिय व्यक्ति थिए। उनलाई राजकाजमा भन्दा ज्ञान, शास्त्र, ध्यान आदि कुरामा बढी चासो थियो। वास्तवमा स्वभावले उनी सन्त थिए। यस्तैमा उनलाई सबैले हस्तिनापुरको राजकाज चलाउन सम्झाए। भगवान श्रीकृष्णले पनि उनलाई राजकाजको विषयमा सम्झाएपछि उनी हस्तिनापुरतर्फ लागे। त्यसबेला हस्तिनापुर सुनसान जस्तै लाग्दथ्यो। त्यहाँ भएका घरहरू पनि रित्तै झैँ लाग्दथ्यो। त्यो सहर राक्षसहरूले मानिसहरूलाई लखेटेपछि सुनसान भएको एउटा निर्जन बस्ती झैँ लाग्थ्यो। लडाईँमा मारिएका असंख्य वीरहरूको सम्झनामा उनको मन छटपटाइरहन्थ्यो। उनको मनमा शान्ति आएन। उनी शान्त हुन सकेनन्। हस्तिनापुरमै बसिरहेकै बेला महाराज युधिष्ठिरले आफ्नो मनको पीडा भगवान श्रीकृष्णलाई बताए। उनलाई फेरि कुरुक्षेत्रमा नै जाउँ जाउँ जस्तो लागेको कुरा पनि सुनाए। भगवान श्रीकृष्णलाई पनि अब पितामहको अन्तिम समय भएको अनुभव भयो। उहाँले पनि फेरि पितामहको अन्तिम दर्शन भेटका लागि जान सम्झाउनुभयो। सबैजना फेरि कुरुक्षेत्रतर्फ लागे। सबै पाण्डवहरू श्रीकृष्णसहित कुरुक्षेत्रमा पुगे। सबैले पितामहसँग दर्शन भेट गरे। भेट हुनासाथ महाराज युधिष्ठिरले आफूले उहाँमाथि अन्याय गरेको कुरा पुनः दोहोर्याए। त्यसैमा पितामहले भन्नुभयो, युधिष्ठिर, यो सम्पूर्ण कुरा तिम्रो अधीनमा थिएन, न त मेरो अधीनमा नै थियो। यो त ईश्वरको अधीनमा थियो। हाम्रो बाहिरी ज्ञानबाट यो थाहा हुने कुरा होइन। यो ज्यादै गहिरो कुरा हो। यसमा अझै शङ्का लाग्छ भने सुन, म एउटा ज्यादै पुरानो कथा भन्छु। एक समय एउटी गौतमी नाम भएकी बाहुनी एउटा गाउँमा बस्थिन्। एक दिनको कुरा हो, तिनी काममा गएकी रहेछन्। तिनको छोरालाई एउटा विषालु सर्पले डसेछ। बिचरा बच्चा त्यही विषको प्रभावले मरेछ। त्यो सर्प त्यहाँबाट भाग्न लागेको रहेछ। यस्तैमा एउटा सपेरा त्यहाँ आइपुगेछ। उसले त्यो सर्पको विष झारेर त्यही बाहुनी भएको ठाउँमा ल्याएर भनेछ, आमा हेर्नुहोस् त, तपाईँको छोरालाई मार्ने सर्पलाई मैले पक्रेर ल्याएको छु। यसलाई मारेर आफ्नो छोराको ज्यान लिनेलाई बदला लिनुहोस्। तपाईँ यसलाई मार्न सक्नुहुन्न भने म नै यसलाई मार्छु। यस्तैमा बाहुनीले भनिन्, सपेरा, तैँले के कुरा गरेको? यसलाई मार्दैमा मेरो छोरा फर्किन्छ र? त्यो त कर्मको खेल हो। भाग्यमा जे लेखेको छ त्यही हुन्छ। फेरि भइसकेको कुरामा अर्कालाई मारेर के गर्ने? सर्पलाई प्रकृतिले त्यस्तै गुण दिएको छ। उसले डस्यो, मार्यो। हामी पहिले नै सजग हुनुपर्ने भएनौँ, त्यो नै हाम्रो भूल हो। अब यसलाई मारेर के गर्ने? यो संसार यस्तै छ। यो दुःखको सागर हो। यहाँ दुःख पाउने धेरै छन्। म मात्र दुखी भएको पनि होइन। दुःखलाई कसरी नाश गर्ने, सुखको कारण के हो, सबैभन्दा ठुलो कुरा हो हरदम सजग रहनु, त्यो बुझ्नु आवश्यक छ। त्यसैले म यसलाई मार्न पनि चाहन्न र यसलाई मार भन्न पनि चाहन्न। मेरो छोराको भाग्यमा जे थियो त्यो भयो। मेरो भाग्यमा जे थियो त्यही भयो। जे भयो भयो, सकियो। यसलाई मारेर म नरक जान चाहन्न। छाडिदेऊ, यो आफ्नै भाग्य अनुसार घुमोस्। यसरी ती बाहुनीले त्यो सर्प मार्न दिइनन्। उनले आफ्नो भाग्यलाई सरापिन् र बाँकी जीवन धर्म र प्राणीको सेवामा लागेर बिताउने निर्णय गरिन्। उनले आफ्नो छोराको आयु त्यति नै भएको र उसको आयु पुगेर ऊ यो संसारबाट बिदा भएको भन्ने सम्झेर सन्तोष गरिन्। त्यसैले युधिष्ठिर, मेरो पनि आयु यति नै थियो, यसमा कसैको दोष छैन। त्यसैले तिमी शान्त हो, आफ्नो भाग्य अनुसार राज्यमा लाग भनी भीष्मले सम्झाउनुभयो। यसरी पितामहबाट लामो व्याख्यान सुनेपछि युधिष्ठिर पनि शान्त भए। व्यासजीको आज्ञा अनुसार युधिष्ठिर फेरि हस्तिनापुर फर्किए। महाराज युधिष्ठिरले सबभन्दा पहिले अनाथहरूलाई बस्ने खाने व्यवस्था जुटाइदिनु भयो भने लोग्ने मरेका विधवाहरूका लागि पनि आवश्यक कुरा जुटाइदिनु भयो। राज्यमा भएका अपाङ्गहरूको सेवा आदिमा पनि उहाँले विशेष प्रबन्ध गरिदिनुभयो। यसरी राजकाजको उचित बन्दोबस्त मिलाएर महाराज युधिष्ठिर फेरि पितामहको दर्शनको लागि कुरुक्षेत्र जानुभयो। त्यस समय कुरुक्षेत्रमा धेरै मानिस जम्मा भएका थिए। पितामह भीष्मको अन्तिम दर्शनका लागि साधु सन्त, ऋषि महर्षि, पाण्डव, कौरव परिवार आदि सबै कुरुक्षेत्रमा आएका थिए। सबैको सल्लाह सुझाव अनुसार उहाँलाई औधवती नदीको किनारमा लगियो। त्यहाँ पुगेर पितामह भीष्मको अन्तिम दर्शनका लागि सबै पंक्तिबद्ध भए। सबैले पितामहको दर्शन गरेपछि महाराज युधिष्ठिरले पितामहलाई त्यहाँ आएका व्यक्तिहरूको बारे बेली विस्तार लगाउनुभयो।
महाराज युधिष्ठिरले सबैलाई एकै ठाउँमा भेला गराउन सकेकोमा पितामहले उहाँको बुद्धिको प्रशंसा गर्नुभयो। यसै अवसरमा पितामहले भन्नुभयो, युधिष्ठिर, मलाई तिमीप्रति ठूलो विश्वास थियो। म तिम्रै पक्षमा थिएँ, तर परिस्थिति त्यसबेला त्यस्तै बन्यो। तिमीले राजधर्मको अनुशासन पालन गरेर सबैलाई समान व्यवहार गरी सबैलाई एक ठाउँमा मिलाएर राख्न सक्यौ भने यो नै ठूलो कुरा हो। अर्को कुरा, तिमीले पहिलेदेखि नै विद्वान महर्षि ऋषिहरूको सङ्गत गरेका छौ, विभिन्न शास्त्रको अध्ययन गरेका छौ। ती सबै कुराबाट यो स्पष्ट हुन्छ कि जो सत्यमा चल्छ त्यो बाँच्छ भने जो असत्यमा लाग्छ त्यसको नाश हुँदै जान्छ। त्यसैले अधर्मी ईर्ष्यालुको नाश भएकोमा चिन्ता गर्नु हुँदैन, किनकि तिनीहरूको आफ्नै आचरणकै कारणले नाश भएको हो। यसरी भीष्मले युधिष्ठिरलाई सम्झाउनुभयो। उहाँले धृतराष्ट्रलाई सबै पाण्डवलाई आफ्नै छोरासरह सम्झन भन्नुभयो। यसरी सबैलाई सम्झाएर सद्धर्मको उपदेश दिएर उहाँ संसारबाट बिदा हुनुभयो। उहाँको मृत्युपछि दाह संस्कार सघि सबै आआफ्नो बाटो लागे।